आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल, मेरा प्रतियोगी मित्रहरू र यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो अभिवादन छ। म सुधांशु दाहाल, कक्षा 10मा अध्ययनरत छात्र हो। आजको वाद विवाद प्रतियोगिताको विषयको विपक्ष अर्थात् सन्तानलाई शिक्षाभन्दा धन दिनुपर्छ भन्ने विषयमा आफ्नो तर्क प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, अहिलेको समयमा शिक्षाभन्दा धन ठुलो हो भन्ने कुरा साँचो देखिन्छ। जुनसुकै काम गर्नुहोस्, धन चाहिन्छ। धन सम्पत्ति बिना तपाईँले खान सक्नुहुन्न, शिक्षा आर्जन गर्न सक्नुहुन्न। त्यही भएर धन धेरै आवश्यक रहेको छ। हामीले आफ्नो बच्चालाई धन दियो भने अनि उनीहरूको लेखदेख गऱ्यो भने उनीहरू पछि आउने समयमा राम्रो कुराहरू गर्न सक्छन्, आफ्नो समाज, देश विकास गर्न सक्छन्। धन बिना शिक्षा आर्जन गर्न अत्यन्तै गाह्रो रहेको छ। आधारभूत तहसम्म पनि शिक्षा आर्जन गर्न धनै चाहिन्छ। किताबदेखि कलम, कलमदेखि ब्याग, युनिफर्म सबै कुराको लागि धन धेरै आवश्यक रहेको छ। विश्वका विभिन्न प्रसिद्ध मानिसहरू पनि जसले पढाइ बिचमा छोडे पनि अहिले विश्व प्रसिद्ध भएका छन्। उदाहरणका लागि बिल गेट्स, मार्क जुकरबर्ग, उहाँले पढाइ बिचमै छोडेर सम्पत्तिका आधारमा अहिले विश्व प्रसिद्ध र सम्मानित भएका छन्। हामीले अहिलेको समयमा शिक्षित मानिसले पनि धेरै अवसर पाएको छैन। उनीहरू जति शिक्षित भए पनि आर्थिक स्रोत कम भएको कारणले गर्दा उनीहरूले धेरै अवसर पाउन सकेका छैनन्। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु।